पोखराबाट भनौँ न त्यहाँ सुदूरपश्चिमबाट पनि सरहरू आउनु भएर चासो दिएर आउनु भएको थियो।
यति लामो पाइप बोकेर त्यो घाममा खाना थाप्नु क्या, थाप्नु लाइन लागेर उभिएको देख्दा पसिना चुहिएको।
चौतारी टिमसँग श्रमदानमा।
टिमबाट 1 करोड 23 लाख सर्भिसको त्यो नामहरू आइसकेपछि ब्रिटिस, इन्डिया, सिङ्गापुरको अलग अलग्गै फेरि हामी यताको टिम बसेर चाहिँ।
आज बाटोमा चाहिँ हामी गर्दैनौँ, यतातिर गर्छु कि।
ए ल, यो चाहिँ भित्तालाई यो जोगाउ। यो बाटो चाहिँ किन आवश्यक छ भन्दा चाहिँ यहाँ चाहिँ धेरै ज्येष्ठ नागरिकहरू पनि आउनुहुन्छ, पर लाँदै हुनुहुन्छ समाएर है। यहाँ चाहिँ अब राम्रो बाटो भयो भने चाहिँ सहज हुन्छ नि त, त्यही भएर पनि यहाँ चाहिँ बाटो आवश्यक छ है। यस्तो चाहिँ हामी जाँदैछौँ। यहाँ कर्नर गार्डनको छाना तयार हुँदैछ। हामी आउँदैछौँ। ल अब यता जाउँ। ल अहिले चाहिँ यहाँ मामाहरूको ब्रिफिङ कार्यक्रम भइरहेको छ होइन।
हामी
यहाँ जाँदैछु म। हामी चाहिँ अलिक ढिलो ढिलो आयौँ।
गर्नु सर, यताबाट सर हुनुहुन्छ हजुर, प्लिज हजुरको के अरे तपाईँको के अरे ग्रुपहरूलाई चाहिँ हजुरले नै यो कुरा यसो पास गरिदिनु होला।
हजुर, हुन्छ हुन्छ।
सिङ्गापुरको सरहरू पनि अब सर हुनुहुन्छ हजुर, प्लिज भोलिको हाम्रो 1 बजे सरले भन्नुभएको छ।
ल ब्रिफिङको कार्यक्रम।
अब हामीले अरू त अब यहाँ हामी छँदैछौँ, सबैले थाहा पाएका छौँ। यसलाई चाहिँ अलिक जोरदार तरिकाले हाम्रो के अरे अलिक ठुलै उपस्थिति होस् भन्ने हामी भोलि चाहन्छौँ। र के अरे त्यही अनुसार चाहिँ के अरे हजुरहरूले पनि यसलाई यसो इन्फर्मेसन डिसेमिनेट गरिदिनु होला। हस्, thank you हजुर। अब हामी अगाडि बढ्छौँ। हजुर हजुर। ए स्थान स्थान वडा नम्बर 4 को वडा कार्यालयको नजिक,
ए काठे पुल,
काठेपुल उतापट्टि वडा कार्यालयदेखि अलि माथिपट्टि हो, कि धेरै टाढो जानु पर्दैन।
काठे पुल भनेपछि सबैले बुझ्छ।
के अरे वडा कार्यालयबाट अलिकति हिँडेर गयो भने पुगिहाल्छ लेफ्टपट्टि चाहिँ सजिलो छ उहाँहरू।
हो सही हो, हामी यहाँ सबै
ल, त्यसले गर्दाखेरि आज एकदम इन्फर्मेसन हामी सबैले पायौँ उहाँहरूको मुखारबिन्दुबाट। त्यसले गर्दा होपफुली भोलि हाम्रो टर्नअप निकै ह्युज नै हुन्छ। अब अलिकति अगाडि बढौँ हजुर। एक दुईवटा कुराहरू विशेष गरेर अपडेट, यहाँको सिचुएसन अपडेट गर्दाखेरि हजुरहरूलाई थाहा भयो कि भएन, गएको 2 हप्ता अथवा 1 हप्ता अगाडिदेखि चाहिँ हाम्रो यो गोर्खा चौतारीमा भिजिटरहरू चाहिँ डाइरेक्टली इन्डाइरेक्टली धेरै भिजिटरहरू आउनु भएको छ यहाँनिर। उहाँ त्यसको मतलब हो कि यहाँ ठुलो चासो भएको छ, वर्ल्ड वाइड नै होइन, चासो भएको छ। त्यसले गर्दाखेरि हिजो अस्ति मात्रै सिङ्गापुर साहबहरूको उहाँहरूको एउटा कार्यक्रम पनि थियो, तर त्यसमा धेरै पश्चिमबाट सरहरू आउनुभएको थियो, बुटवलबाट, पोखराबाट, भनौँ न त्यहाँ सुदूरपश्चिमबाट पनि सरहरू आउनु भएर चासो दिएर आउनुभएको थियो। उहाँहरूलाई हामीले के हेरफेर ब्रिफिङहरू पनि गऱ्यौँ। त्यो एउटा ग्रुप भयो। त्यस्तै गरेर हिजो अस्तिको दिन मात्रै हाम्रो काठमाडौँबाट रेजिमेन्टल एसोसिएसनको हाम्रो सरहरू निकै माथिल्लो तहको सरहरू चाहिँ आउनुभएको थियो। उहाँहरूले पनि चासो दिएर यो हेर्नुभयो। अब त्यस्तो तरिकाले यो क्रम चाहिँ घट्दो होइन, एकदम बढ्दैछ हजुर। गर्दाखेरि हामीले चाहिँ अब के अरे इन्टरनेसनल हाम्रो भिआइपिजहरूलाई पनि हामीले welcome गर्ने हाम्रो अवस्था आउला जस्तो छ। हामीलाई धेरैले चासो जनाउनु भएको छ। त्यसले गर्दाखेरि यो कुरा हाम्रो लागि धेरै राम्रो कुरा हो अनि हामी सबै प्रिपेयर हुनु पर्यो। त्यस्तै गरेर प्रत्येक सर्भिसेसको सरहरूले पनि आफ्नो आफ्नो क्षेत्रमा, विशेष इन्डियाबाट पनि त हजुरहरूको ठुला ठालाहरू उहाँहरू भिआइपी सरहरू आउनुहुन्छ भने उहाँहरूलाई पनि welcome छ। यता सिङ्गापुरको सरहरूको पनि गर्दा सबैले मिलेर हजुरहरूले हामीले उहाँलाई एउटा वेलकमिङ सिचुएसन बनाउँ र यो राम्रो वातावरण बनाउँदै जाउँ। र उहाँहरू आउनुभयो भने हाम्रो राम्रो कुरा चाहिँ के भने पछि गएर यो एउटा यस्तो ठाउँ हुन जान्छ कि यति इम्पोर्टेन्ट ठाउँ हुन जान्छ कि के अरे तिनै सर्भिसको मान्छेहरू आउँदाखेरि यहाँ आउनै पर्ने ठाउँ हुन जान्छ पछि। त्यसले गर्दाखेरि अहिलेदेखि नै यसलाई एउटा माहौल क्रिएट गर्दै जाउँ।
त्यो भयो हजुर अपडेटको लागि।
आएर बस्यो भने
अब आउनेवाला दिनहरूमा पनि उहाँहरूले एक दुईवटा भिआइपिजहरूले हामी आउँछौँ भनेर के अरे प्रतिबद्धता जाहेर गर्नुभएको छ र उहाँहरूलाई पनि हामी के अरे टाइम मिलाएर स्वागत गर्नेछौँ। अब अर्को कुरा चाहिँ हामीले भर्खरै यो फाइनेन्सको अपडेट अलिकति जानुभन्दा अगाडि यो शिलालेख समिति हामीले बनाएको छौँ। हजुरलाई कतिलाई थाहा नहुनु पनि सक्छ। एउटा शिलालेख आएको छ यहाँनिर गर्दाखेरि यसको हाम्रो के अरे चेयरपर्सन चाहिँ हाम्रो ललित चन्द्र राई सर हुनुहुन्छ। उहाँ चाहिँ जिडब्ल्युटीको पहिले खानेपानीको हाकिम पनि हुनुहुन्छ सर चाहिँ जिडब्ल्युटीमा। गर्दाखेरि उहाँलाई चाहिँ हामीले के अरे एपोइन्ट गरेको छौँ। उहाँको मातहतमा चाहिँ यो शिलालेखको काम चाहिँ जति पनि आउनेवाला शिलालेखको काम चाहिँ उहाँको मार्फतमा हुन्छ। कारण चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ लास्टमा हामीले सबैले संसारभरिबाट डोनेट गर्नुभएको छ पैसा, तर हामीले उहाँहरूलाई के पनि अरू कुरा केही दिएको छैन। इन रिटर्न चाहिँ त्यही शिलालेख मात्रै दिएको छौँ हामीले। गर्दाखेरि त्यो शिलालेख चाहिँ एकदम नै राइट हुनु पर्यो। उहाँले भनेको जस्तो एउटा फुल एउटा के अरे कमा एउटा अक्षर केही छुटिनु भएन। त्यसले गर्दाखेरि विगतमा धेरै यस्तो मिस्टेकहरू भएको छ। गर्दा त्यो चाहिँ राम्रो तरिकाले होस् भनेर चाहिँ हामीले सर्कल के अरे उहाँ चिफ हुनुहुन्छ, उहाँको मुनि दुई तिनजनाले चाहिँ मिलेर काम गर्नुहुन्छ। र विशेष गरेर तिनैवटा सर्भिसको हाम्रो साथीभाइहरूले चाहिँ सरलाई चाहिँ शिलालेखको विषयमा चाहिँ उहाँको नम्बर दिएर कन्ट्याक्ट गर्नु पऱ्यो हजुर। उहाँलाई केही कुराहरू छ भने चाहिँ डाइरेक्टली उहाँसँग कुरा गर्नु पऱ्यो। ल त्यो भयो हजुर उहाँको के अरे निम्ति। अरू प्रोजेक्ट अपडेट गर्नुभन्दा अगाडि अहिले प्रोजेक्टमा के के भइरहेछ, अब के हुनेवाला छ इमिडिएटली भन्नुभन्दा अगाडि चाहिँ फेरि म अलिक फाइनेन्सको विषयमा अलिक कुरा छुवाउनु पऱ्यो र यसको लागि हाम्रो ट्रेजरी साहबलाई केही कुराहरू उहाँको कुराहरू राखिदिनु अनुरोध गर्छु। Thank you.
धन्यवाद सर। यो उपस्थित हाम्रो वडा नम्बर 4 का अध्यक्षज्यू अनि सबै स्टाफहरू, दिदीहरू, दिदीबहिनीहरू, हामीले यो फाइनेन्सको बारेमा पटक पटक अपडेट गर्दै ल्याएको छौँ र अहिले हामीले विशेष गरी गएको पत्रकार सम्मेलनपछि हामीले नयाँ डोनर्सहरू चाहिँ हामीले रोकियो, तर फोन कल आउने क्रम चाहिँ रोकिएन, अझै पनि आइराखेकै छ। गर्दाखेरि उहाँहरूलाई कन्भिन्स गराउँदै मनाउँदै अहिले रोकिरहेका छौँ। र विशेष गरी यो धेरैजनाबाट किन रोक्ने, पछिसम्म हुन्थ्यो नि, पैसा धेरै हुँदैन भन्ने कुराहरू राख्नुहुन्छ। तर यसले चाहिँ विशेष गरी हामीलाई केमा ह्याम्पर पार्छ भन्दाखेरि अब हाम्रो शिलालेख लेख्ने भनेको त्यो जुन चाहिँ बिचको मोनुमेन्ट, अब त्यसको साइज, अब हाम्रो अहिले नै हामीले कतिजनाको शिलालेख लेख्दैछौँ भनेर त्यो सङ्ख्या नआउन्जेलसम्म त्यसको साइज हाम्रो इन्जिनियर सरहरूले एस्टिमेट गर्न सक्दैन, जसले गर्दाखेरि मुख्य एउटा कारण त्यो हो। गर्दा पैसो त धेरै त हुँदैन, हामीले जति आयो उति राम्रो, तर यतिको बजेटले हामीले जुन हाम्रो यो यहाँभित्र रहेको प्रोजेक्टमा हामीले म्यानेज गर्छौँ भनेर नै हामीले रोकेको हो, उहाँहरूलाई अब धेरै भनेर रोकेको होइन। अनि मुख्य कारण चाहिँ त्यो, त्यसो नगरी हामी अगाडि बढ्न सक्ने अवस्था रहेन, गर्दाखेरि रोकियो। र अहिलेसम्म ब्रिटिस, सिङ्गापुर र इन्डिया गरेर 1200 प्लस सहभागी डोनर्सहरू आउनु भएको छ। गर्दाखेरि त्यो अनुसारले हाम्रो गोपाल सरले र हाम्रो नम्बर सरले डिजाइन गर्दै हुनुहुन्छ, आशा छ अटाइन्छ होला क्या। र के अरे अहिलेसम्मको एमाउन्ट पनि म तपाईँहरूलाई अलिकति अपडेट गर्नु पऱ्यो, कति उठ्यो कति उठ्यो भनेर। हाम्रो ब्रिटिस टिमबाट 1,23,07,442 रुपियाँ, सिङ्गापुर टिमबाट 44,71,876 र इन्डियन सरहरूकोबाट 35,62,375 गरेर तिनटै सर्भिसको गर्दाखेरि 2,03,41,693। यो चाहिँ एकाउन्टमा पसेको हो। र अहिले मसँग 4-5वटा ट्रान्जेक्सनहरू के अरे विवरण नभएकोहरू छ। अनि अस्ति त्यो जुन हामीले क्लोज गरेको मितिसम्म बुकिङ गर्ने, तर उहाँहरूले पैसा पठाउन नभ्याएको टोलीहरू एक दुईजना हुनुहुन्छ। गर्दाखेरि अझै हाम्रो थोरै यो एमाउन्टबाट थपिन्छ। गर्दाखेरि हाम्रो सुरुको हाम्रो टार्गेटभन्दा एकदमै राम्रो माथि आयो। यो चाहिँ अब तपाईँ हामीलाई थाहै छ, हाम्रो एउटा टिमवर्क, यहाँको प्रोजेक्ट सबै कुराहरूले गर्दाखेरि अघि साहबले भनिसक्नुभयो, संसारमै जहाँ जहाँ छरिएर बस्नुभएको हाम्रो भुपूहरू मात्रै नभए सबैले हेरिराख्नु भएको छ, धेरैले मन पराउनु भएको छ। अनि एउटा विश्वासले उहाँहरूले पैसा दिइराख्नु भएको छ, जसले गर्दाखेरि हामीले पैसा सोचेभन्दा धेरै पायौँ भन्दैमा हामीले लापरवाही खर्च गर्ने कुरो पनि आउँदैन। यो भनेको थोप्पा थोप्पा हरेक व्यक्तिबाट चाहिँ उहाँहरूले खाइ नखाई सुती नसुती कति दुःख गरेर दिएको पैसा हो। गर्दाखेरि यो पैसाको भ्यालु चाहिँ हामीले एकदमै उच्च तरिकाले सम्मान गर्दै हामीले त्यो तरिकाले चाहिँ खर्चहरू गर्नुपर्ने हुन्छ। र जति उहाँहरूले हामीलाई विश्वास गर्नुभएको छ त्यति नै हामी विश्वासिलो भएर काम गर्नुपर्छ, विश्वासघात बिल्कुल गर्नु हुँदैन। गर्दा अब पैसा ठुलो उठ्यो, तर यो मात्रै नभएर हाम्रो मेजर प्रोजेक्टहरू चाहिँ तपाईँहरूलाई थाहा छ, उतापट्टिको बाटो छ, यो बाटो तल श्रम पार्कदेखि लिएर माथि यो पैदल मार्गसम्म, अनि यतापट्टि यो सेड, अनि यहाँभित्रको कुराहरू गर्दाखेरि त्यो सकेपछि हामीले अब पछि यसलाई मर्मत सम्भारको लागि पनि हामीले केही कोर्स राख्नुपर्ने हुन्छ, जसले गर्दाखेरि हामीसँग पैसा धेरै भएको नसम्झौँ, ठिक्क मात्रै छ पैसा। र अर्को चाहिँ अब शिलालेखको लागि अघि साहबले कुरा गर्दै हुनुहुन्थ्यो, त्यसमा चाहिँ अहिले सिङ्गापुर हाम्रो सुब्रत साहबले नामरोल तयार पारेर मलाई दिँदै हुनुहुन्छ। यता इन्डियाको मानसिंह साहबले नामरोल तयार पारेर मलाई दिनुभएको छ। हिजो मैले पाएँ, तर अझै पनि त्यहाँ केही कुराहरू सुधार्नु पर्ने भएको हुनाले फेरि उहाँलाई दिएको छु मैले। र जब तिनटै सर्भिसको त्यो नामरोल आइसकेपछि ब्रिटिस, इन्डिया, सिङ्गापुरको अलग अलग्गै फेरि हामी यताको टिम बसेर चाहिँ मजाले उहाँहरूको डिटेलहरू, विवरणहरू मिस्टेक नहुने तरिकाले चेक गरेर नामरोल तयार पारेपछि बल्ल चाहिँ हाम्रो शिलालेख टिम, हाम्रो ललित सरको टिमलाई हामी दिन्छौँ। अनि त्यो नामरोलको आधारमा चाहिँ शिलालेख चाहिँ अगाडि बढ्नुपर्छ, ताकि भोलि गएर मिस्टेक नहोस्। किनभने सबभन्दा डोनर्सहरूले चित्त दुखाउने चाहिँ शिलालेखमै हो। अस्ति यो तल मितेरी पुल अब त्यति ठुलो त होइन, जम्मा 117 जना मात्रै हो त्यहाँको सहभागी, तर अन्तिमसम्म अहिले पनि त्यहाँ एउटा पल्ला नै फेर्नुपर्ने अवस्था छ। गर्दाखेरि यो शिलालेखमा चाहिँ अलिकति तपाईँ हामी होसियारी नै हुनुपर्ने अवस्था छ। र अर्को यहाँभित्र हामीले बेन्च दुई खाले, एउटा चाहिँ त्यो तल्लो ग्राउन्डमा त्यहाँ चाहिँ मेटल बेन्च र माथि टप फ्लोरमा चाहिँ कङ्क्रिटको हो। त्यो पनि अब हामीले सबै अस्ति बुकिङ अनुसारको सबैलाई दिइसकेको छौँ। गर्दा कति अझै एक दुईजनाको डिटेलहरू आउन बाँकी छ। गर्दा त्यो पनि तयार भएपछि त्यो चाहिँ यता बेन्चको टिमलाई म दिन्छु। गर्दाखेरि लगभग लगभग अहिले हामी अपडेट हुँदै आएको छौँ, तर अझै पनि केही कुराहरू चाहिँ अपडेट गर्नु बाँकी छ। ल, अहिलेसम्मको अपडेट त्यो छ। हजुरहरूलाई केही शङ्काहरू लाग्छ यो फाइनेन्सपट्टि कहाँ के हुँदैछ भनेर लाग्छ भने एनी टाइम हजुरहरूले मलाई सोध्न सक्नुहुन्छ। अहिलेसम्मको हाम्रो खर्च चाहिँ 40 लाख चान्चुन चाहिँ खर्च भइसकेको छ है सरहरू। विशेष गरी यो हाम्रो प्रोजेक्टमा कन्ट्र्याक्टरलाई तेस्रो किस्तासम्म हामीले दिइसकेका छौँ, प्लस कन्ट्र्याक्टरभन्दा फाल्टो खर्चहरू हाम्रो गोपाल सर मार्फत हुनुपर्ने पनि हामीले दिइसकेका छौँ। अनि यो सुरुमा धेरै पटक हाम्रो छलफल हुँदाखेरि विशेष गरी यो एकाउन्टिङ चाहिँ ठुलो बजेट छ, सिङ्गल एकाउन्ट पर्सनल एकाउन्टमा अलिकति समस्या हुन्छ कि भन्ने खालको कुराहरू आएकै हो। तर हामीले बुझ्दै लाँदाखेरि अब जोइन्ट एकाउन्ट गर्नको लागि राख्नको लागि दर्ता हुनुपर्ने भएको हुनाले त्यो चाहिँ अलिकति समय छोटो सम्भव थिएन र सिङ्गल एकाउन्टमा अहिले चलाउँदैछौँ। र त्यसमा अहिले सिङ्गापुर इन्डियाको आफ्नै सरहरूको उहाँहरूको एकाउन्टमा छ, मैले ओभरअल हेर्दैछु। र पेमेन्ट गर्दाखेरि चाहिँ अस्ति एकचोटि यहाँनिर नै हामी छलफल गर्दा हाम्रो कर्ण सरले माइनेट पछि मात्रै पेमेन्ट गरौँ है भनेर उहाँले सल्लाह दिनुभयो, एकदमै राम्रो। र अहिले चाहिँ हरेक पेमेन्टमा चाहिँ हामी एक दिन अगाडि दुई दिन अगाडि छलफल गर्छौँ, माइनेट गर्छौँ अनि पेमेन्टहरू गर्छौँ। अनि बिलहरू जति पनि हामीले दिएको चेकदेखि लिएर हरेक सिङ्गल सिङ्गल बिलहरू मैले पनि राखेको हुन्छु, हाम्रो प्रोजेक्ट टिमले राखेको हुन्छ। गर्दाखेरि त्यो चाहिँ तपाईँहरूले एनी टाइम चेक गर्न सक्नुहुन्छ। गर्दाखेरि यसमा कुनै पनि हामीले पैसा चाहिँ मिसयुज गरेको छैनौँ। जति पनि हामीले मिटिङहरू बस्दा चियाहरू खान्छौँ, खाजाहरू खान्छौँ, त्यो हाम्रै गोजीको पैसा हो। यता यो उठेको पैसा एक पैसा पनि हामीले खर्च गर्दैनौँ, त्यो पनि तपाईँहरूलाई जानकारी। गर्दाखेरि कतिले भन्छ हरेकचोटि मिटिङ बस्छ, यता भेट्छ उता भेट्छ, खर्च गर्छ कि भन्ने शङ्का हुनसक्छ। गर्दाखेरि त्यसमा हामीले बिल्कुल खर्च गरेको छैनौँ। यो चाहिँ प्योरली यो प्रोजेक्ट प्रति जे जति जरुरी अनुसार त्यता खर्च गर्छौँ, अन्नेसेसरी हामीले खर्च गरेको छैनौँ। ल हजुर, मैले अपडेट गर्नुपर्ने हजुरलाई यति मात्रै होला। धन्यवाद।
Thank you हाम्रो ट्रेजर सरलाई। अब अलिकति म हाम्रो यहाँको के अरे प्रोजेक्ट म्यानेजर गोपालजीको कुरा, प्रोजेक्ट सम्बन्धीको कुरा सुन्नुभन्दा अगाडि एउटा कुरा चासो भएको कुरो के छ भने, सबैलाई चासो भएको कुरो यो कहिले सकिने होला, कति टाइम लाग्छ होला भन्ने यो सबैले सोधिरहनु भएको छ। र हामीले एक्ज्याक्टली हाम्रो टार्गेट मात्रै अहिले हामी भन्नु सक्छौँ। हाम्रो टार्गेट हो नयाँ वर्ष, नेपाली नयाँ वर्ष हाम्रो टार्गेट हो, ह्यान्डओभर गर्ने टार्गेट चाहिँ। तर अब त्यो विविध कारणले गर्दाखेरि हुनसक्छ सक्दैन, किनभने हाम्रो आउनेवाला कामहरू चाहिँ अझै एकदम समय लाग्ने खालको कामहरू छ। सबै ब्युटिफाई गर्ने अथवा यसलाई राम्रो बनाउने के अरे यो प्रोजेक्टलाई काम चाहिँ विशेष गरेर रहेको कारणले गर्दाखेरि त्यो गर्नुको लागि कुनै पनि जस्तो एउटा टाइलको काम गर्नलाई पनि त्यसलाई अरू जेनरल कुराहरूमा एक दिनमा गर्नु सकिन्थ्यो भने त्यो 2 दिन लाग्ने खालको अवस्थाहरू छ। मूर्तिको कुराहरू भयो, अरू अरू लेखाइको कुराहरू भयो, त्यो लेखाइ पनि फेरि एउटा बोर्डमा लेख्नुको लागि सारा इन्डियन आर्मी भेला भएर ठुलो ठालोहरू बसेर मिटिङ गरेर त्यो के लेख्ने भन्ने कुरा चाहिँ निष्कर्ष निकाल्नु पर्ने छ। त्यसले गर्दाखेरि यो सजिलो कुरा छैन। हिजो अस्तिको भिजिटमा हाम्रो सरहरू आउनु भएको थियो, उहाँहरूको कन्सर्न पनि ठुला ठालाहरूको कन्सर्न पनि यहाँ लेखिने कुरा चाहिँ त्यो राइट चाहिँ लेखिनु पर्यो, सबैले सल्लाह गर्नु पर्यो अनि सबै एग्री हुनु पर्यो भन्ने कुरा गर्नुभएको छ उहाँले। गर्दाखेरि यस्तो कुराहरूले गर्दाखेरि अलिकति टाइम लाग्न सक्छ, तर हाम्रो टार्गेट चाहिँ हाम्रो नयाँ वर्ष छँदैछ अहिलेसम्मको चाहिँ। अब यसलाई हामीले कसरी अगाडि बढाउँदैछौँ त भन्दाखेरि अलिकति यो पनि म कभर गर्न चाहन्छु। त्यो जुन चाहिँ टार्गेट लाइनलाई हामीले चाहिँ के अरे मिट गर्नुको लागि चाहिँ अब एक ठाउँ मात्रै यसलाई मात्रै रुँगेर भएन। हाम्रो तिनवटा प्रोजेक्टहरू सँगसँगै हुँदैछ। बाटोको कुराहरू छ, यो मेन प्रोजेक्ट छ, अनि यता गार्डनको कुरा छ, यता सेडको कुरा छ। गर्दाखेरि यो तिनवटा चारैवटा कुराहरूलाई चाहिँ हामीले साथसाथै लाने हामीले प्लान गर्दैछौँ। त्यसले गर्दाखेरि यहाँले देखिरहनु भएको छ, यता पनि अलिकति कोट्याइरहेको छ, यता पनि के गरिरहेको छ, उता पनि भइरहेको छ। यो कारण चाहिँ अब हामी यसलाई प्रिपेयर गर्दैछौँ र त्यस पछाडि हाम्रो जुन चाहिँ डिपिआरहरू सकेपछि त्यो सम्बन्धित कन्ट्र्याक्टरहरूलाई अथवा सम्बन्धित ग्रुप कमान्डरहरूलाई चाहिँ हामी टास्क दिन्छौँ अनि हुनसक्छ भने एकैचोटि काम हामी अगाडि बढाउँछौँ, ताकि पछि गएर हामीले सेम टाइममा सेम डेटमा चाहिँ ह्यान्डओभर गर्ने सबै कुरा ह्यान्डओभर गर्न सकौँ भनेर यो तरिकाले हामी अगाडि बढ्दैछौँ। र अब यति भन्दै धेरै कुरा गऱ्यौँ हामीले। पल्टनीहरू त सकाप धेरै नदिएर काम मात्रै गर्नु पनि हाम्रो सकाप धेरै भयो। गर्दाखेरि हाम्रो सर के अरे गोपाल सर प्लिज हजुर अलिकति अपडेट गरिदिनुहोस् न, अब हामी कसरी बढ्छौँ अनि अहिले आज के काम गर्ने भन्ने विषयमा चाहिँ।
सबैजनालाई नमस्कार। हाम्रो आज अलिक टाइम धेरै नै गइसकेको छ। जस हामी आज चाहिँ हाम्रो काम चाहिँ हामी ठिकै 1:15 चाहिँ सक्छौँ। त्यसले गर्दा काम पनि यही वरिपरि मात्र छ। अहिले म काम भनिहाल्छु। अहिले प्रोजेक्टको त अब मैले तपाईँलाई भनिरहनु पर्दैन, अपडेट हुँदैछ, यहाँ बन्दैछ होइन, देखिहाल्नुहुन्छ। अब यसमा अरू कामहरू के के हुँदैछ भन्ने कुरा पनि, जस्तो रेलिङहरू कुराहरू पनि हामीले सुरु गरिसकेका छौँ। त्यहाँ सजाउने कुराहरू, टाइलहरूको पनि त्यो बुट्टाहरू बनाउँदैछौँ होइन। त्यसले गर्दा काम हुँदैछ त्यो पनि। र अहिले चाहिँ अब आजको हाम्रो काम चाहिँ के हुन्छ भन्दाखेरि यो जुन उठाएको हाम्रो यो जति पनि ढुङ्गा, यो सिमेन्टीको टुक्राहरू छ नि, यो टुक्राहरूले चाहिँ यतापट्टि लगेर हामी यहाँ ठाउँ ठाउँमा राखेर त्यसले चाहिँ ड्याम बनाउँछौँ कि सानसानो। त्यो चाहिँ किनभने जस्तो यहाँ एउटा बनाउँछु म देखाउँछु, त्यो चाहिँ पछि बर्खामा पानी हलहल आउँदाखेरि चाहिँ यहाँ आएर चाहिँ त्यो पानी चाहिँ त्यहीँबाट फेरि च्यानल भएर बग्नुको सट्टा चाहिँ फिजिन्छ कि पानी फिज्यो भने चाहिँ फेरि हाम्रो यतातिर ड्यामेज कम गर्छ, त्यसले त्यो बनाउँछौँ। अनि यतातिर माटो पुरपुर झर्ने ठाउँ छ, त्यसलाई पनि हामी यो चलाएर यहीँ उ गर्छौँ, मिलाएर राख्छौँ। यो दुइटा चाहिँ मेन काम छ। अनि अरू काम सानोतिनो कामहरू चाहिँ हजुरहरूलाई म जहाँ जहाँ देख्छु त्यहीँ त्यहीँ अराउँदै जान्छु। जस्तै यो कुना काप्चामा यो अहिलेको मलिलो माटोहरू हाल्नुपर्ने छ, त्यो हालेर चाहिँ म पछि त्यहाँ चाहिँ सानो पकेट गार्डन भन्छ, सानो सानो गार्डनको डिजाइन गर्नु मिल्छ। त्यो डिजाइनको लागि म अहिले नै माटो तपाईँहरूलाई त्यहाँ यहीँ हालिदिनु भन्छु। हामीसँग तगारो छ, बेल्चा छ, गैँती छ, हामीलाई आज चाहिने त्यति नै हो हाम्रो लागि। र अरू केही पऱ्यो भने चाहिँ म तपाईँहरूलाई साफसुफ भनिहाल्छु। अनि लास्टमा चाहिँ नाम टिपाएर चाहिँ जानु होला भन्न चाहन्छु है। जाँदाखेरि चाहिँ त्यति नै छ।
ल अब हामी काममा डिस्कस हुन अगाडि चाहिँ ग्रुप छुटिन अगाडि वान सेकेन्ड हाम्रो वडा अध्यक्षज्यूलाई हजुरको गरिमामा उपस्थितिको लागि धेरै धेरै धन्यवाद स्वागत गर्दछु।
4 नम्बर वडा अध्यक्ष
धन्यवाद उहाँलाई आशीर्वाद।
लाहुरेको श्रमदानमा 4 नम्बर अध्यक्षज्यू पनि।
उहाँलाई त मैले यति लामो पाइप बोकेर त्यो घाममा खाना थाप्नु क्या थाप्नु लाइन लागेर उभिएको देख्दा पसिना चुहिएको देख्दा उहाँलाई त्यहाँदेखि मान्छु क्या। त्यस्तो हुनुपर्छ नि त, जनताले मन पराउने मान्छे त सुटबुटमा हुन्छ होइन। भोक लागेपछि त पर्खिनु पऱ्यो नि त होइन, 50 जनाको पछाडि भए पनि होइन, भोकै राम्रो मायै राम्रो भन्छ, काम गरेर भोक लाग्यो नि पाइप बोकेर होइन, त्यो लाइन हो। त्यहाँदेखि उहाँलाई म मान्छु क्या, उहाँलाई अनि सम्मान गर्नु पनि गयौँ लास्टमा हामी उसको गाउँमा, उहाँको वडामा पुग्यौँ।
ल दर्शक महानुभाव, अहिले चाहिँ यहाँ गोर्खा चौतारी टिमको श्रम दान हुनु अगाडि ल सेवारो।
त्योहरू
आज चाहिँ हामी श्रमदानमा होइन।
श्रमदानमा गीता गुरुङ र म
ल ए ए ए यता यता बहिनी पनि आउनु भएको रहेछ है।
हामी
ल
दुईजना श्रमदानमा हामी दुई चाहिँ हिँड्नु पऱ्यो, म सक्दिनँ, म साथी
साथी लिएर होइन?
दुईजना हामी हिँड्छौँ। उसको सानो नानी छ भने टाइममा पुग्नु पऱ्यो।
हो नि हो। ल आज अब त्यति धेरै पनि छैन होइन, थोरै थोरै सघाउने हो, सकिँदैन पनि, सहभागी हुनु पनि ठुलो कुरा हो नि होइन?
अलिअलि यसो सकिँदैन पनि सहभागी यसो अब आउँदा यसो आफू पनि बाउको बेन्ची राख्दैछु बाउ आमाको होइन, अनि बाउ आमाको यसो नाममा यसो पितृले देखोस् न काम गर्न आएछ मेरो छोरी पनि भनेर
हो। ए ए राख्दै हुनुहुन्छ अब है? अब राखी त दिँदै हुनुहुन्छ, यहाँ काम पनि गर्दैछ है भनेर हेर्नुहुन्छ होइन?
काम पनि गर्दैछ, राखी पनि दियो मेरो छोरीले, धन्यवाद भनेर पितृले आशीर्वाद दियोस् भनेर।
ए ल यस्तो छ यहाँ गङ्गा लिम्बू अब यतिखेर त्यति।
हजुर। मेरो बाउ पनि अब सिङ्गापुरको इन्सपेक्टर हो कि, इन्सपेक्टर हो।
ए हजुर।
अनि उहाँको आमा र बाउको नाम एक एउटा बेन्ची होइन पूर्ण सरलाई भनेर अनि मैले पैसा अस्ति दिइसकेको छ, दुईजना भाइहरूले राख्नु लगाएको।
ए ए
हामीले त अस्ति अब पाइपहरू डस्टबिनहरू दियौँ बाउ आमाको नाममा, अब भाइहरूलाई पनि लु तिमीहरू राख्छौ न हुन्छ दिदी खोज्नु गर्नु न भन्नुभयो होइन।
हो हो हो
भाइहरू दुईजनाले, कान्छा र जनतारेले भाइहरू दुईजनाले
हो हो। ए ए ल भाइहरूले राख्दै हुनुहुन्छ होइन?
राख्नु, मैले यसो राख है लु बाउ आमा हुन्छ भने नि यहाँ म अगाडि बस्छु, उनीहरू बाहिर छन्।
हो नि, अब तपाईँले होइन देखाउने हो, उहाँहरूले सहयोग गर्ने हो।
देखाउने बाटो उनीहरूको होइन, देखाउने बाटो उनीहरूलाई पितृको आशीर्वाद लाग्छ नि त, पितृको ठुलो आशीर्वाद लाग्छ भन्छ होइन मान्छेले।
हो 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 हो
हामी पो त्यस्तो माडेहरूको हेर्नु त, बाउ आमा मर्ने छ, उनीहरूको जहाँ पैसा आउने बाटो छ नि दोकानमा बत्ती बालेर पितृको उनीहरूको बाउ आमाको फोटो राख्छ, त्यो जहिले आशीर्वाद पैसा झर्नेमा पितृको आशीर्वादले पैसा झरोस् भनेर, पैसा झरोस् भनेर।
हो हो हो। ए ए आशीर्वाद लागोस् भनेर
अनि हामी पो त्यसो गर्छौँ, गर्दैनौँ त।
है, हामी पो अलिक होइन।
माडे योहरूको प्रत्येकजना न माडेहरूको दोकानमा उनीहरूको बाउ आमाको फोटो त्यही पैसा झर्नेमा राख्छ, घरमा राख्दैन उनीहरूको।
ए ए
जहाँ मुख्य पैसा आउने छ नि दोकानमा अनि ध्यान दिनु पर्यो।
अब चाहिँ ज्यादा ध्यान दिनु पर्यो।
त्यो भएर हाम्रो पितृले आशीर्वाद मिलोस्, आएछ मेरो छोरी यो गर्नु हामी लौरे पार्टीको भनेर आशीर्वाद मिलोस्।
ल यहाँ गङ्गा लिम्बूसँग कुराकानी, उहाँ त्यति धेरै अब अहिले चाहिँ यहाँ काम नभएको कारणले गर्दा आउनुहुन्न नि त। अब भने चाहिँ यहाँ टिम को काम सुरु भइसकेको छ र यहाँ आज चाहिँ 4 नम्बर वडा अध्यक्षज्यू पनि आउनु भएको छ र यहाँ गोर्खा चौतारी टिम त भइहाल्नु भयो होइन। यस्तो छ है, म कुराकानी पनि गर्छु र काम पनि देखाउँछु। ल म चाहिँ यहाँ कहाँ यता माथि जानु न।
कता गयो मेरो साथी? ए यता त ओके सेवाहरू देखिन त अघि बहिनी।
ल ओके सेवारो है, यस्तो छ। ल मामाहरू लाइन 4 नम्बर वडा अध्यक्षज्यू गोर्खा चौतारी
अरे उहाँ पातलो
टिमसँग श्रमदानमा यस्तो छ। यता सबैजना हुनुहुन्छ, यता पूर्ण मामा
अलि यहाँ पातलो भयो, लम्क्यो क्या, धेरै लामो लम्क्यो क्या।
अलिक बाक्लो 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 बस्नुपर्छ है भन्दै हुनुहुन्छ है।
अलिकति
ल अहिले उहाँ पनि ल पुनेन्द्र मामा यता सबै।
ठिक्क हुन्छ।
आजको काम चाहिँ अब अलिक फरक छ। यहाँ यता चाहिँ ट्याक्टिकल गार्डनको संरचना हुँदैछ।
बटमले पेलेको जस्तो पेलेको। म त थाहा भएको नि अब
यस्तो छ है।
जानकारीको माग्ने खडा गाउँभरिको।
ल आजको काम चाहिँ यहाँ यसरी गाह्रो लाउँदै हुनुहुन्छ। ल अध्यक्ष
पहिले पाइप तान्नु त्यत्रो टाढा जाने अध्यक्षमा उहाँ मात्रै हो। कुन कुन वार्डको अध्यक्ष गोर्खा पाइप तान्ने? अनि अहिले लाउरेसँग पनि जोडिनु पर्ने रहेछ।
ल यता मामा के भन्दै हुनुहुन्छ? आज एकदमै खुसी हो, आज खुसी हो वडा अध्यक्ष आउनु भएको छ।
जोड्यो भने चाहिँ गाँठ आउँदो रहेछ भन्ने। अनि लौरेसँग जोडियो र त यो गाँठ आयो त। अनि हमेसा पनि लाउरेसँग नजोडेर गाँठ आउँथ्यो त। यो सुन्नीमा पनि बन्दैन थियो, यो पानी।
बनाइदियो त 2-3 करोडको।
भनेपछि 4 नम्बर वडाको अध्यक्षले सङ्केत देखाइसक्नुभयो
ल
अब सङ्गत चाहिँ यस्तोको गर्नुपर्ने रहेछ भन्ने उहाँले प्रमाणित गर्दै हुनुहुन्छ
है।
हो नि त। अनि मह बिनाको त काम छैन नि, मह त हुनु पर्यो नि।
ल है,
होइन थुतुना मात्रै चल्ने त।
ल उहाँहरूको काम कुराकानी पनि यस्तो छ है। आज चाहिँ अध्यक्षज्यू पनि जोडिनु भएको छ है र यसरी
एक दिन गर्ने यो अभियान साह्रै गजबले चल्न थाल्यो।
ल यस्तो छ। अहिले बन्ने क्रममा छ र पनि धेरै जोडिनु भएको छ है यहाँ चाहिँ। अब यतापट्टि पनि यसरी अब यहाँ अहिले यस्तो छ, भरे यस्तो सिनिक्क सफा बनाउनुहुन्छ है। लगातार काम गरेपछि चाहिँ गरेको गरेकै गरेको गरेकै होइन, उहाँहरूको काम गर्ने तरिका नै फाल्टो के। ए झर्न अप्ठ्यारो भयो होला माथि। आउँदै आउँदै हुनुहुन्छ। यो च्याप्टो च्याप्टो उयो त्योहरू चाहिँ लानुहुँदैन। हजुर, सिमेन्टको च्याप्टो च्याप्टो होइन, त्यहीहरू हो। ल अहिले चाहिँ यसको चाहिँ अब गाह्रो लाउँदै हुनुहुन्छ। ल उहाँहरूको सङ्ख्या चाहिँ त्यति धेरै हुँदैन कि, तर पनि काम चाहिँ यति धेरै हुन्छ है। ल यहाँ पर यस्तो छ। ल झोला यता बेन्चहरू छ नि हौ, यहाँ यहाँ। ल आउँदै हुनुहुन्छ है, जोडिँदै हुनुहुन्छ है। ल ल ल ओहो ल
यो मेरो
त्यही बस्दा हुन्छ। ल उहाँहरूलाई पनि यस्तो है, उहाँहरू कामकै लागि त आउनुभएको होइन होला, तर पनि यहाँ घुम्न आउँदा पनि यसरी श्रमदानमा चाहिँ जोडिन मन गर्नुहुन्छ है। गोर्खा चौतारीको आज चाहिँ श्रमदानमा चाहिँ यसरी अब यो पर भित्ताबाट सफा गर्ने काम सँगै गाह्रो लाउने काम हुँदैछ।
अब भोलिदेखि 4 नम्बरमा दिदीलाई बोलाउनु भयो।
यहाँ सल्लाह गर्दै हुनुहुन्छ। भोलि चाहिँ विशेष गरी होइन धरान 4 खैरेनी टारमा चाहिँ ढुङ्गे कला क्याम्पको सुरु हुँदैछ होइन। ल सल्लाह हुँदैछ है भोलि आउनको लागि। आउँदै हुनुहुन्छ अझै पनि श्रमदानमा यस्तो छ। यसरी आउँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। म अब भने चाहिँ अगाडिपट्टि जान्छु। ल यता अब यहाँ के गर्दै हुनुहुन्छ, यहाँ जोडौँ है। यहाँ चाहिँ गोपाल दाईको कमान्डमा बेल्चाले नै खनेर तयार हुँदैछ बेल्चा चलाउन है च्याम्पियन।
यहाँबाट
ए गैँती त छ रहेछ त्यता।
गैँती छ कि
ल यसरी
गैँती यता दिनुहोस् न।
यो के को लागि गोपाल दाई, यो के को लागि?
हजुर, ए होइन, यो जोगाउनको लागि हो।
बाटो त होइन नि? ए संरक्षणको लागि होइन त? बाटो त माथिल्लोपट्टि भइहाल्यो होइन?
आज बाटोमा चाहिँ हामी गर्दैनौँ, यतातिर गर्छौँ कि।
ए ल यो चाहिँ भित्तालाई यो जोगाउनको लागि काम भइरहेको छ।
होइन, अलिक मिलाउनु पर्दैन?
अब डम्बर सर आउनुभयो है,
यो मिलाउने अब मिलाउने
ए लु छाडौँ है अलिक।
त्यहाँ मिलाउने एक्सपर्टहरू को छ त पठाउनुहोस् न।
गाह्रोमा
डम्बर सर होला पहिलो
गाह्रो एक्सपोर्टमा को छ?
सबै ज्येष्ठ ज्येष्ठ हुनुहुन्छ।
बलरामलाई पल्टिन्छै छ फेरि इन्क्लाइन लगाइदिनु।
भर्खरको भनेको डम्बर सर र गोपाल दाई नै हुनुहुन्छ। यहाँ चाहिँ अब विशेष गरी अलिक ज्येष्ठ ज्येष्ठ नै हुनुहुन्छ नि त।
यहाँ बनाउनु पऱ्यो
ल यहाँ यस्तो छ है।
होइन, ल्याउँदै गर्नुहोस्, ल्याउँदै माथि थुपार्दै गर्नु न।
यो दाइ अनि केही बिना अडिन्छ?
अडिन्छ यो माथि अब प्लान्टहरू रोप्छौँ होइन, रोप्छौँ नि त।
ए बिरुवा, हजुर बिरुवा भएपछि त होइन समातिहाल्छ। यस्तो छ है।
यो चाहिँ अलिक फस्के माटो भएको कारणले गर्दा पनि भोलिको दिनमा यसले चाहिँ अप्ठ्यारो नपारोस् भनेर आज नै संरक्षणको लागि काम भइरहेको छ। यता पास गरेर कमिला जस्तो ल्याउँदै हुनुहुन्छ भने गोपाल दाई। यहाँ चाहिँ दुईजना चाहिने होइन दाई, एक्लै हुनुभयो?
हजुर,
यहाँ चाहिँ दुईजना चाहिने हो, अलिक एकजनाले खन्ने एकजनाले राख्ने।
यहाँ चाहिन्छ मान्छे खै कता कता हुनुहुन्छ, अब आउनुहुन्छ होला बिस्तारै देखेर।
यता पर ए यसरी भनेर होइन देखाइदिनु भएको छ।
त्यो मैले हतार मिलाइदिएँ कि
अब राख्दा चाहिँ यसरी
हुन्छ दिदी। अब यस्तो गर्नुपर्छ दिदी, यो यहाँको नि लगेर उता लगेर यो माथि अझै अब एक इन्च उ त्यो चुच्चो निक्लेको छ नि, हो त्यसको हाइटमा यता मिलाउनु भयो भने हुन्छ त्यो।
त्यही माथि ढुङ्गा, अब ढुङ्गाको पालो आयो।
ल अब गाह्रो पनि लाइछ होइन, दिदी बहिनीहरू त श्रमदानले कडा हुनुभएको छ
लान्छ पालो पक्का भइसकेको
है, गाह्रो पनि लाइछ।
परिपक्व हुन आँट्यो।
ल अब यस्तो चाहिँ
आउनु भएको रहेछ आज।
आज आउनु भएको छ है सब।
तपाईँले अब उ चाहिँ भेला गर्नु,
ल अब यहाँ हेरौँ है कस्तो लाउँदै हुनुहुन्छ।
अनि एकजना चाहिँ यता दिदीलाई हेल्प गर्नु आइदिनु
ल ओहो धमाधम
एकछिनै जानु छ ल, एकछिन फोन आउँछ।
गङ्गा दिदी बल्ल होसमा आउनुहुन्छ। के अरे अनुहार भने क्या उहाँ छैन भने शून्य जस्तो नि त आउनुहुने बोलिराख्नुहुन्थ्यो,
है, एकदमै सुन्ने। ओहो आवाज पनि त होइन कडा।
आवाज नआउँदाखेरि कस्तो शून्य हुन्छ नि।
यस्तो छ है गाेर्खा चाैतारीको आज श्रमदानबाट चाहिँ हाम्रो यो संरक्षणको लागि चाहिँ यसरी यसलाई के गाह्रो भन्ने दाइ? गाह्रो कि के हो? गाह्रो कि के भन्ने?
यो चाहिँ तपाईँको सानो सानो सपोर्ट हो कि गाह्रोको सपोर्ट, सपोर्ट हो यो चाहिँ गाह्रो भनेको।
के भन्ने? सपोर्ट। ए सपोर्ट, गाह्रोको सपोर्ट। गाह्रो भन्दा पनि होइन ठुलो रहेछ नि त गाह्रो त, तर यो चाहिँ सपोर्ट दिने काम हुँदैछ।
डमरजी will barrel छ? ल विल ब्यारलमा त्यो मलिलो माटो ल्याउनु भन्नुहोस् त यता। दियो मलिलो माटो, मलिलो माटो।
ए अब यसमाथि ल मलिलो माटो लाउने हो बिरुवा राखेपछि त।
यता अलि होचो भयो होला।
ओहो ल यहाँ डिजाइनर हुनुहुन्छ गोपाल दाई, कस्तो बन्छ म देखाउने छु। र अहिलेलाई चाहिँ यति नै, थप जानकारी अर्को भिडियोमा हेर्दै गर्नुहोला।